राजनीति गर्न नआउने मान्छे म भुइँ मान्छेहरूको आवाज उठाउनलाई यो मञ्चमा म उभिएको हुँ। यी नालायक नेता भनौँ कि या गुन्डा भनौँ, यी भुइँ मान्छेहरूको आवाज सुनेर देश चलाउँथे। यिनीहरू लुटेर होइन, यिनीहरू भ्रष्टाचार गरेर होइन। अराजक त यी नालायकहरू हुन्। जहिले पनि जुनै पनि इतिहासमा व्यवस्थापन चेन्ज गर्दाखेरि यही ललितपुरले चेन्ज गरेको यो कुरा भ्रष्टाचारीहरूलाई थाहा छ कि छैन? हामीले यिनीहरूसँग के माग्यौँ? दाल भात तरकारीले भनेर माग्यौँ? हामीले मात्र माग्यौँ व्यवस्था राम्रो गर्ने भनेर। होइ नालायक हो, कुन देशमा छ ओइ भ्रष्टाचार हो टिप्पर चल्न नपाउने? यो नियम यही भ्रष्टाचारी र लुटतन्त्रको देशमा मात्रै छ। अब नालायक हो, तिमीहरूका दिन गन्ती सुरु भइसकेका छन्। तीन उपत्यका उठेपछि यी भ्रष्टाचारीहरूलाई यसरी मासमा हालिन्छ अनि कहाँ जान्छौ मछेडी मेरै ढडिया। सिंगो दुर्गा प्रसाईले उठाएको आवाज 3 करोड जनताले जनताको मन मनमा छोइसकेको छ। मासु र भात दिएर यो कुनै चिया खुवाउँछु कुनै पेट्रोल दिन्छु भनेर ल्याएका जनताहरू होइनन्। बन्दुक हानेर 17,000 मान्छे मारेर आउनेले त देश चलाएको त हामीले देख्यौँ त। जनताले बनाउँछ, 3 करोड जनताले, 3 करोड जनताले सरकार बनाउँछ। ललितपुरवासी शक्तिराज शाही ठकुरीको हृदयदेखि नै नमस्कार। आज हुन गएको यस नागरिक बचाउ अभियानका पीडित जनता, पीडित व्यवसायीहरूको पीर मर्का बोल्न म बाध्य यहाँ लगनखेलबाट भएको छु। राजनीति गर्न नआउने मान्छे म कुनै पद कुनै सत्ता पाउँछु भनेर यो अभियानमा जोडिएको होइन र यो मञ्चमा उभिएको पनि म होइन। हामीलाई परेका मर्काको आवाज उठाउन र भुइँ मान्छेहरूको आवाज उठाउनलाई यो मञ्चमा म उभिएको हुँ। हामीलाई यस म राजनीति गर्न नआउने मान्छे मैले भनिसकेँ, परेका अर्काको आवाज उठाउन बाध्य भएको छु। म एक निर्माण व्यवसायी हुँ, म टिप्पर व्यवसायी पनि हुँ। आज यी नालायक नेता भनौँ कि या गुन्डा भनौँ, म त यिनीहरूलाई नेता भन्दिनँ, यिनीहरू त गुन्डै हो, यिनीहरू पक्का पनि गुन्डै हो। नेता भनेको भए त यी भुइँ मान्छेहरूको आवाज सुनेर देश चलाउँथे। यिनीहरू लुटेर होइन, यिनीहरू भ्रष्टाचार गरेर होइन। यिनीहरू हाम्रो अभियानका महाहिरो दुर्गा प्रसाईलाई अराजक भयो भन्छन्। भ्रष्टाचार गर्ने अराजक कि यो व्यवस्था भएन, भुइँ मान्छेलाई चाहिँ नि राम्रो व्यवस्था ल्याउनुपर्छ, घाँस कपासको व्यवस्था गर्नुपर्छ भन्ने मान्छे अराजक। अराजक त यी नालायकहरू हुन्। यी नालायकहरूलाई थाहा रहेनछ। जहिले पनि जुनै पनि इतिहासमा व्यवस्थापन चेन्ज गर्दाखेरि यही ललितपुरले चेन्ज गरेको यो कुरा भ्रष्टाचारीहरूलाई थाहा छ कि छैन? अब यिनले थाहा पाउँछन्। यिनीहरूले हामीले गरेको व्यापार व्यवसाय चौपट गरिदिएर हामीलाई त आज सडकमा ल्याएर सडकको बास पो गराएका छन्। हामीले यिनीहरूसँग के माग्यौँ? हामीले यिनीहरूसँग के माग्यौँ? दाल भात तरकारीले भनेर माग्यौँ? मागेनौँ। हामीले हाम्रो छोराछोरीले राम्रो ठाउँ पढाइदिए भनेर माग्यौँ? मागेनौँ। हामीले मात्र माग्यौँ व्यवस्था राम्रो गर्ने भनेर। यदि व्यवस्था पनि राम्रो गरिदिन सक्दैन भने अब पनि तपाईँहरू बुझ्नुहुन्न र अब पनि हाम्रो महाअभियानका नायकले बोलेका शब्दहरूलाई सही कि गलत भनेर तपाईँहरू छुट्याउन सक्नुहुन्न भने अब तपाईँहरू पनि झोला कुङ्लो बोक्ने हो, साउदी अरबतिरै नै भाग्ने हो। तपाईँहरूसँग म पनि साउदी अरबै जाने हो। म पनि कुनै ठुलो धनीको छोरो होइन, म पनि कुनै ठुलो व्यापारी व्यवसायीको छोरो होइन, तर मैले सानो व्यापारबाट व्यवसाय सुरु गरेको थिएँ। तर ती मेरो व्यापार व्यवसायीहरू मेरा मात्रै नभनौँ, मेरा कतिपय साथीहरू यहाँ आउनु भएको छ। ललितपुरबाट नचिन्ने साथीहरू सायद मलाई कमै होलान्, सायद मेरा टिप्पर व्यवसायीहरू साथीहरू कतिजना यहाँ आउनुभएको छ। अनि टिप्परको च्यासिस चाहिँ नि भित्राइदिन्छ, अनि त्यहाँबाट टिप्पर किन्न हामीलाई लाउँछ, टिप्पर किनेर ल्याउँछौँ, अनि यिनीहरूले हामीलाई चल्न दिँदैन। अनि हाम्रो कर चाहिँ यिनीहरूले बार बार उठाइराखेको हुन्छ, बार बार उठाइराखेको हुन्छ। अनि कुन देशमा छ टिप्पर दिनमा चल्न नपाउने? होइ नालायक हो, कुन देशमा छ ओइ भ्रष्टाचार हो टिप्पर चल्न नपाउने? यो नियम यही भ्रष्टाचारी र लुटतन्त्रको देशमा मात्रै छ। अब नालायक हो, तिमीहरूका दिन गन्ती सुरु भइसकेका छन्। अब तिमीहरू कहाँ पुग्छौ र कहाँ पुर्याउनु पर्छ भन्ने कुरा अब ललितपुरवासी पनि उठिसकेका छन्। हिजो भक्तपुरवासी उठे, अब काठमाडौँवासी उठ्न बाँकी छ, त्यसमाथि किर्तिपुरवासी उठ्न बाँकी छ।
त्यसपछि यो 3 जिल्ला 3 उपत्यका उठेपछि यी भ्रष्टाचारीहरूलाई यसरी मासमा हालिन्छ। अनि कहाँ जान्छौ मछेडी मेरै ढडिया, कहाँ जान्छौ मछेडी मेरै ढडिया। अराजक हाम्रो महान अभियानका भुइँ मान्छेहरूको शब्द बोल्नेलाई अराजक भन्ने, अराजक को रहेछ अब जनताले देखाउँछन् तिमीहरूलाई। तिमीहरूको सातो गइसकेको छ, हामीलाई थाहा छ तिमीहरूले नचाहिँदो गरेका छौ र तिमीहरूको सातो गइसकेको छ। अब भन्छु मेरा साथीहरू, मलाई चिन्ने मेरा ललितपुरका मेरा साथीहरू, अब एक हौँ। हामीले तपाईँहरूलाई एक हुनु भएन भने, मैले अघि नै भने, अब झोला बोक्ने हो, साउदी अरब जाने हो। कति दिन तपाईँहरू यहाँ बाँच्न सक्नुहुन्छ, कति दिन तपाईँहरू अब यो मैदानमा टेकेर हिँड्न सक्नुहुन्छ? यो भ्रष्टाचारीहरूलाई जबसम्म पन्छाउन सक्दैनौँ तबसम्म हामी जबसम्म एक हुन सक्दैनौँ तबसम्म यी भ्रष्टाचारीहरूले हामीलाई हाम्रो डाँस बाँस कपास सबै यिनीहरूले मेटिदिन्छन्। त्यसकारण म भन्छु आउनु, राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानमा जोड्यौँ, हातमा हात समाउ, महाहाते मालो गरेर अगाडि बढाउँ। यो कुनै राजनीतिक यो दल होइन, यो कुनै ऊ होइन, एउटा दुर्गा प्रसाई, सिङ्गो दुर्गा प्रसाईले उठाएको आवाज अहिले 3 करोड जनताको मनमा छोइसकेको छ। 10 वर्ष अगाडि दुर्गा प्रसाईले बोलेका आवाज अहिले सबै कुरा पुगिसकेका छ। अझ पनि भन्छन् अराजक, अराजक भ्रष्टाचारी हो। दिनगन्ती सुरु भइसकेका छन्। अब विचार गर्नुहोस्, अब विचार गर्नुहोस्। अब उठिसके, जनता जागिसके। यो कुनै मासु र भात दिएर, यो कुनै चिया खुवाउँछु, कुनै पेट्रोल दिन्छु भनेर ल्याएका जनताहरू होइनन्। यी स्फूर्ति साथ यो व्यवस्था भएन भनेर आएका जनताहरू हुन्। अब चिया पसलमा मात्रै गफ गरेर बस्ने होइन मेरा दाजुभाइ तथा दिदीबहिनीहरू, यो व्यवस्थापन भएन भनेर चिया पसलमा कुरा गरेर मात्रै बस्ने होइन। आउनुहोस्, लड्ने हो, हाम्रो विचारबाट फाल्ने हो। हामी यिनीहरूलाई ढुङ्गा मुढा गर्दैनौँ, हामी यिनीहरूलाई बन्दुक हान्दैनौँ। बन्दुक हानेर 17,000 मान्छे मारेर आउनेले त देश चलाएको त हामीले देख्यौँ त। समृद्धि बनाउँछु, समृद्धि बनाउँछु भन्थे, अब समृद्धि जनताले बनाउँछ। 3 करोड जनताले, 3 करोड जनताले सरकार बनाउँछ। त्यतिखेर यो भ्रष्टाचारीहरूलाई यही खाल्टोमा थुनेर के गर्नुपर्छ यो जनताले गर्छन् भन्दै सबै साथीहरू एकमुष्ट भई अब यो अभियानमा जुटौँ र अब लडाइँको लागि सुरु गरौँ भन्दै यहाँबाट म दुई शब्द यहीँ पुरा गर्छु। हस्त, धन्यवाद।
र यो देशको जटिल अवस्था भनेको हामीलाई यो 63ले ल्याएको मात्रै होइन, यो हाम्रो 2046ले ल्याएको, 47ले ल्याएको अवस्था हो। जबकि मैले हरेक पत्र पत्रिकामा होइन कि सबै प्रबुद्ध वर्गलाई मैले चाहिँ गरिदिएको छ र यो अवस्थाको सिर्जनाको निराकरण गर्ने गरी न्यूनतम आवश्यकताका ऐन कानुन नियम संविधान नेपालमा छन् र संविधानको संरक्षक र पालक त्यसको निर्णयकर्ता भनेको प्रधान न्यायाधीश हो। कुनै पनि देशमा, डेमोक्रेटिक देशमा, हाम्रो देशमा लोकतान्त्रिक डेमोक्रेटिक देश भनेर भनिन्छ र त्यो देशको प्रधान न्यायाधीशले आफूलाई पाएको अधिकारको राम्रोसँग प्रयोग गरिदिए भए आजको दिनको अवस्था हामीले देख्नु पर्दैन थियो। यहाँ सरकारमा भएका मान्छेहरूसँग कता कता यो ऋण मेमा गरिदिनुपर्छ भनेर भनेको कुरा पनि बुझ्छु, तर यो सरकार नै सरकार होइन, जबकि लुटेर खाएर बसेको छ, जबकि हामीसँग दैनिक 3 अरबको खर्च छ, हामीसँग राजस्व उठ्छ यहाँ मुस्किलले 11 अरब भने 20 अरब बस्छ। र हामीसँग अहिलेको अवस्था भनेको अस्तिको दिन कुनै पत्रिकामा मैले देखाएको थिएँ 80 अरब ऋण तिर्यो अरे सरकारले, तर 80 अरब कहाँबाट आम्दानी गरेर होइन। म यो देशको 2056 साल जेठ 3 गतेदेखि म लगातार यो देशको अर्थतन्त्र, सिंहदरबार भनेको कम्पाउन्ड, भद्रकाली भनेको सेना र अर्को मुख्य अङ्ग भनेको कुनै पनि देशको सर्वोच्च अदालत र सर्वोच्च अदालतको प्रधान न्यायाधीश नै हो। उहाँहरूलाई 2056 सन् 67 68 सालदेखि खिलराजदेखि आजका मितिसम्म लिखित मौखिक छलफल इत्यादि मैले पटक पटक चलाएको छु। आन्तरिक ती कुरा सार्वजनिक रूपमा सधैँ भन्नुपर्ने, गरिरहनु पर्ने, जानकारी दिनुपर्ने अवस्था पनि आएन र मैले त्यसो गर्न पनि सकिनँ। र सर्वोच्च अदालतका प्रधान न्यायाधीशका विरुद्ध नारा लाएर हिँड्ने कुरा पनि होइन, तर त्यो पदमा बस्ने मान्छेले आफ्नो मर्यादा, आफ्नो अधिकारको कर्तव्य गरेन, नगर्दाको अवस्था यो आर्थिक अराजकता आएको। र हामी अहिले 20 लाख ऋणको माग मिनाहा गरेर भनिरहेछौँ। त्योभन्दा जटिल समस्या हामीसँग 8 वर्षमा सुशील कोइरालाले 2072 साल असोज 13 गते सत्ता छोड्दाखेरि 700 अरब मात्र ऋण थियो, 700 अरब मात्र। आजको दिनमा हाम्रो देशको ऋण अथवा मेरो देशको ऋण, मेरो किनभने म दुई शब्दमा पछि भनौँला, मेरो देशको ऋण 2375 अरब, त्यो हामीलाई कसैले छोड्दैन। व्यक्तिगत हाम्रा सङ्घ संस्थाका ऋण लिएका छन्, आन्तरिक ऋण उठाएका छन् कि 1200-1300 अरब। त्यो आन्तरिक ऋण हामीले कसरी असुल गर्ने? सङ्घ संस्था, नागरिक लगानी कोष, यी सञ्चय कोष र सेनाका पैसा विभिन्न तहमा लगाएका छन् र यी हरेक चिजलाई आर्थिक कसरी वृद्धि गर्ने भनेर यिनीहरूलाई 2075 साल साउन 10 गतेका दिन तत्कालीन प्रधान मन्त्री केपी शर्मा ओलीलाई प्रोग्राम सहित दिएर यी हुन्। र 5 वर्षभित्रमा हामी कृषिबाट अर्ग्यानिक प्रडक्सनबाट 500 अरबको निकासी र 10 वर्षभित्रमा हामी 3200को अर्ग्यानिक उत्पादन गरेर हामीलाई चाहिने 1200 अरबको टोटल देशवासीलाई त्यस बादबाँकीको चाहिँ हामी चाहिँ निकासी गरेर हामी 2200देखि 2500 अरबको वार्षिक उत्पादन गर्छौँ भन्ने योजनासहित हरेक सरकारलाई र त्यो सर्वोच्च अदालतलाई पनि त मैले दिएको छु। र ठिकै छ यहाँ साथीहरूको यो धेरै नै ठुलो कुरो भयो। मैले यहाँहरूका बिचमा यति नै जानकारी गराएँ कि यो सेना प्रमुखलाई जन्माएको छु आर्थिकको विषयमा। हामी आर्थिक बिना कोही पनि बाँच्दैनौँ, आर्थिक बनाउन कुनै नेपाली हामी तयार छैनौँ है। उच्चो र निचो सबै तहका मान्छेहरू आर्थिक बनाउन हामी तयार छैनौँ।